सबैजनालाई नमस्कार। फाइनल्ली हाम्रो आज केक्काको भिडियो बनाइरहेको छु है। अब तपाईँले यो भिडियोसम्म हेर्दै गर्नुभएको छ भनेपछि जापानको रिजल्ट चाहिँ कसरी आउनु रहेछ हैन, अनि त्यसपछि हामीलाई के दिन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ है। मैले भनेको थिएँ 200-300 पेज बुझाएको थिएँ भनेर भनेको थिएँ है। 200-300 पेज बुझाएर लास्टमा चाहिँ यिनीहरूले दिए भनेको दुईवटा पेपर थमाइदिएर पठाइदिए, एउटा यो पेपर, त्यसपछि चाहिँ अर्को यो पेपर है। यो यति यो दुईवटा पेपरको लागि चाहिँ हामीले 200 पेज लगाएर बुझाउनु पर्छ है। अब यो अचम्मै माग्नुपर्ने कुरा छ हैन। अब हामी अब ढिला नगरी हाम्रो टपिकतिर लाग्छौँ हैन। मैले भनेको थिएँ मलाई फोन आएको एक हप्तापछि मेरो केक्का आएको थियो है। त्यो चाहिँ तपाईँको न्युज पेपरमा केक्का आउँछ, केक्का आइसकेपछि हामीले त्यो न्युज पेपर हेर्छौँ। न्युज पेपर हेरेर अब त्यो न्युज पेपरमा आएको दिनदेखि चाहिँ नियोन्जिन भइयो हैन, त्यो दिनदेखि चाहिँ हामी जापानिज भयौँ हैन। अब त्यसको कसैलाई चाहिँ तपाईँको एक हप्तापछि फोन गर्ने, 2 हप्तापछि फोन गर्ने हैन, कसैलाई चाहिँ 1-2 दिनमा फोन गर्ने हुन्छ। मेरो कन्डिसनमा चाहिँ मलाई 2-3 दिनमै फोन आएको थियो है। अब त्यसमा हामीले चाहिँ अब यहाँनिर यसरी हेर्छौँ कि फोन आइसकेपछि हामीले चाहिँ सोमेसो उकेतरी निकिते कुदासाई भनेर भन्छ हैन। पहिला चाहिँ मलाई फोन गरेको थियो है सुरुमा, अब मेरो कथा अनुसार सुन्नु हैन। मलाई ठ्याक्क फोन गरेको थियो, म काममा थिएँ, मलाई त्यसले 2:30 बजे फोन गरेको थियो। मेरो दान्तले मलाई 2:30 बजे फोन गरेको थियो, मलाई 2:30 बजे फोन गरेको थियो। मलाई 2:30 बजे फोन गरिसकेपछि म काममा भएको भएर चाहिँ फोन रिसिभ गरेन। अनि ठ्याक्क मैले 3:30 बजीतिर 1 घन्टापछि चाहिँ फोन गरेँ हैन। अनि फोन गरिसकेपछि चाहिँ आफ्नो उकेचुके बाङ्गो भन्नुपर्छ हैन, मेरो यो उकेचुके बाङ्गो हो हैन, अनि मेरो फोन आएको यसको रिकासी देनमा हो भनेर भन्ने। रिकासी देनमा भनिसकेपछि उसले आफ्नो तान्तोलाई चाहिँ खबर गर्छ। फोन चाहिँ हामीले दाइयो देनमा गर्छौँ हैन, मेन नम्बर हुन्छ कि तिनीहरूको। त्यसपछि चाहिँ तान्तोलाई खबर गर्छ। तान्तोलाई भनिसकेपछि चाहिँ हामीले लास्टमा चाहिँ मलाई सुरुमा भनेको थियो कि तेरो केही हेङ्को भएको थियो कि थिएन हैन, जो हामीलाई लास्टको कन्फर्म देनमा सोध्छ त्यही नै सोधेको थियो, केही हेङ्को भएको छ कि छैन भनेर सोध्छ। अनि केही छैन भनेर भनेपछि जा ओमेदेतो गजाइमास हैन, बुझिने के कवारी मास्ता भनेर भन्यो हैन। तेरो केही उ गरिकन ढुक्कासँग रिजल्ट आयो, रिजल्ट लिन आइज भनेर भने। त्यसपछि नित्य चौसे स्थायी भनेर भन्यो हैन। अनि सैतानले हैन गेचोबीको यो दिन आइज भनेर भनेको थिएँ। त्यसपछि म यही दिन नै उसले जे जुन दिन भनेको थियो त्यही दिन नै लिन गएको है। अब उसले भनेको ठ्याक्कै मलाई 3 बजीतिर बोलाएको थिएँ, ठ्याक्कै 3 बजी गएको थिएँ। हल्का टाइम लाग्छ भनेर भनेको थिएँ, तर धेरै लागेन, ठ्याक्कै अराउन्ड तपाईँको 3 मिनट 4 मिनटमा भ्याइएको थियो है। अनि एउटा हल्का सेचुमै गरेको पेपर थियो, त्यो पेपर चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ अहिले म तपाईँलाई भन्छु। यिनीहरूले चाहिँ हामीलाई जम्मा दुईवटा पेपर दिने रहेछन्, एउटा यो किखा सानो मिबन समेसो भनेर भन्छ होइन। यो चाहिँ के लेख्या हुँदैन, यो किखा चाहिँ हाम्रो त्यो जो हाम्रो न्युज पेपर भनेको थियो त्यही न्युज पेपरमा चाहिँ हामीले यसको रिजल्ट पब्लिक गरेको छ त्यहीँ हेर भनेर भन्नु रहेछ होइन। अनि यसको चाहिँ यो लगाएर हामीले सिटी अफिसमा दियो भने कोसेकी भन्ने चाहिँ हामीलाई तिनीहरूले बनाइदिनु रहेछन् कि होइन। यो पनि लगेर उसमा दिनुपर्छ है सिटी अफिसमा। कोसेकी बनाउनलाई चाहिँ यहाँनिर यस्तो लेखेको थियो, हाम्रो यो जिउसो चाहिँ हाम्रो फुल जिउसो नभएर होइन, यहाँसम्म फुल हाम्रो फुल जिउसो हुन्छ, त्यो नभएर चाहिँ कोसेकी चाहिँ हाम्रो बान्चीसम्म हुन्छ कि, यो बान्चीसम्मको जिउसोलाई चाहिँ हामीले कोसेकी भनेर भन्नु रहेछ होइन। अनि त्यहाँ कोसेकीको होइन गराउने बेला पनि हाम्रो यस ऊ चाहिँ सेम हुन्छ होइन। अनि त्यसपछि जापानिज भइसकेपछि के नाम हुन्छ भनेर चाहिँ अब कसैले नाम चेन्ज गर्ने उ गर्नेको छुट्टै छ होइन, चेन्ज नगर्नेहरूको चाहिँ यहाँ के नाम हुन्छ भनेर चाहिँ यहाँनिर लेख्छ। त्यसपछि पुरानो नाम के थियो भनेर चाहिँ यहाँनिर लेख्छ। अनि पहिलाको देशको थियो होइन, कुन देशको भनेर चाहिँ यहाँनिर लेख्छ। अनि हुन्छ नि तपाईँको जन्मेको कहाँ कुन ठाउँमा जन्मेको के हो भनेर चाहिँ जिल्लाको नाम र भयो। अनि यहाँ डेट अफ बर्थ भयो होइन। अनि मैले चाहिँ म एउटा छोरा एउटा छोरी हो भनेर एउटा दिदी हो भनेर भनेको थिएँ होइन। दिदीको चाहिँ यहाँनिर डेटा छैन होइन, दिदीको चाहिँ के लेख्नु रहन्छ, बाह्र आमाको नाम चाहिँ काताकानाबाट होइन, बुवा मम्मीको नाम चाहिँ काताकानाबाट, अनि सुरुमा चाहिँ आफ्नो नाम, अनि यसको बा यो हो, आमा यो हो होइन, यो चाहिँ जेठा छोरा हो होइन, त्यस्तै गरेर यसको डेट अफ बर्थ यो हो भनेर भन्नुभएछ। यो लगाएर हामीले चाहिँ आज मैले गरेको चाहिँ उसले दियो। अनि उसले दिइसकेपछि त्यहीँनिर सिटी अफिस थियो, त्यहीँनिर यो दुईवटा पेपर र कोसेकी तोदोके भनेर भन्ने हुन्छ, त्यो चाहिँ सिटी अफिसमा दिन्छ कि तिनीहरूले। त्यसको बारेमा हामी नेक्स्ट टाइम कुरा त गर्छौँ। मेरो my number card पनि चेन्ज भए होइन, my number कार्डमा डेटहरू चेन्ज, नाम चेन्ज भए होइन, त्यो चाहिँ हामीले नेक्स्ट अर्को भिडियोमा हेर्छौँ। आज चाहिँ यो मिबुन सोमेसो चाहिँ दुई प्रति दिन्छ कि, एउटा ओरिजिनल दिन्छ होइन, यो ओरिजिनल चाहिँ सिटी अफिसलाई दिनुपर्ने रहेछ है। अर्को पनि फोटोकपी गर्यो, डुप्लिकेट चाहिँ होइन कि फोटोकपी गरेकै हो। त्यो फोटोकपी गरेको चाहिँ हामीले न्यु कार्डमा लगेर बुझाउनुपर्छ कि, न्यु कार्डमा जाइरो कार्डसहित लगेर बुझाउनुपर्छ। जाइरो कार्ड यत्तिकै दिए पनि थाहा हुँदैन नि त, त्यो भएर चाहिँ यो डकुमेन्ट हामीले जो यो मिबुन सोमेसो दिन्छ, यो दिएको 2 हप्ताभित्र 14 दिनभित्रमा चाहिँ न्यु कान खान्टीको लगेर चाहिँ बुझाउनु पर्ने। यदि नजाने भए चाहिँ पोस्ट गरेर पठाउँदा पनि हुन्छ है, तपाईँको जानै पर्छ होइन, त्यस्तो भन्ने छैन होइन। अब जान भ्याइँदैन, ऊ भ्याइँदैन, टाढा छ भने चाहिँ पोस्ट अफिस मार्फत पोस्ट गरेर पठाउँदा पनि त्यस्तो केही हुँदैन है। पोस्ट गरेर पठायो भने चाहिँ तपाईँको पछिलाई आफूलाई हेर्नलाई जाइरो कार्ड हुँदैन हातमा होइन। अब उहीँ न्युकान गएर हामीले बुझायौँ भने चाहिँ त्यति बेला चाहिँ हामीसँग जाइरो कार्ड हातमा हुन्छ। त्यो भएर चाहिँ हामीलाई सजिलो भनेको चाहिँ भोलिका दिनमा यसो उमाइदासु गर्न पहिला पहिला म यस्तो थिएँ, यसरी यस्तो भएको भनेर चाहिँ सम्झिन चाहिँ सजिलो हुन्छ है। अब अहिले चाहिँ मसँग यो पनि छैन होइन, यो मैले सिटी अफिसमा बुझाइसकेँ, अर्को चाहिँ मैले न्युकानमा बुझाइसकेको भएर त्यो छैन, त्यो अर्को भिडियोमा आउँछ है। यो जस्ट यस्तो यसरी चाहिँ हामी समय उकेतरी गर्ने रहेछ है भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्यौँ। अब यसमा के लेखेर रहेछ त, के रहेछ त त्यस्तो भन्ने कुरा चाहिँ हुन्छ होइन। यहाँनिर त्यस्तो केही पनि छैन होइन। हामीले सुरुमा चाहिँ यहाँ कुन उसमा गरेको छ भने चाहिँ एउटा बाङ्गो लेखाएको छ, अनि त्यसपछि के क्या सानो मिबुन सोमेसो भनेर भन्ने भइहाल्यो होइन। अनि यो लगेर चाहिँ यो चाहिँ हामीले चाहिँ यो जो अघि मैले खाम्पो भनेर हेर्न सिकाएको थिएँ, यो हाम्रो पार्ट 30तिर तपाईँले खाम्पो भन्ने हेर्नुभयो होला होइन, खाम्पो हेर्ने कसरी भनेर भनेको थिएँ। त्यो खाम्पोमा चाहिँ होमदाजिनले चाहिँ यसरी कोकुजी गरेको छ भनेर चाहिँ यति मात्र लेखेको हो, अनि यो मान्छे किखा भएको हो भनेर भन्छ। यो चाहिँ हामीले यो सोमैसो चाहिँ हामीले पाएको दिनदेखि 1 महिनाभित्र होइन, जाइरो कार्ड चाहिँ पाएको दिनदेखि 2 हप्ताभित्रमा चाहिँ जसरी पनि बुझाउनु पर्छ। यदि बुझाएन भने चाहिँ हामीलाई फाइन तिर्नुहुन्छ भनेर चाहिँ भन्थ्यो कि। यिनीहरूको तात्पर्य त्यही हो। हामीले यसपछि गर्ने कुरा भनेको चाहिँ जब हामीलाई यो पेपर दिन्छ, जब तपाईँको रिजल्ट ओके भएर यो पेपर दिन्छ, तपाईँ केही न कसैको कुरा केही नसुन्नु, चुप्प लगाएर सिटी अफिस जानु, सिटी अफिस गएर कसैको जिक्र गर्न आएको भनेर भन्ने यो पेपर होइन, यो के क्या छ मिबुन सोमेसो भनेर चाहिँ उनीहरूलाई दिएपछि उनीहरू चाहिँ आफै बुझ्छ। यो देखाएपछि त्यहाँ कुयाक्साको मान्छे जति पनि उभिरहेको हुन्छन् उनीहरूलाई यो देखाएपछि उनीहरू बुझ्छन् यो पक्कै कसैको बनाउन आएको भनेर होइन। अनि माई नम्बरमा के कस्तो चेन्ज भयो होइन भन्ने कुरा चाहिँ हामी पछि हेर्छौँ। कसैको चाहिँ हाम्रो ठ्याक्कै एक हप्तापछि बन्छ, जस्तै सोमबार मस्कम गर्नु भने अर्को सोमबार चाहिँ हाम्रो कोसेकी बन्छ, त्यसपछि हामीले चाहिँ पासपोर्ट एप्लाई गर्ने हो है। अब यस्तो हुन्छ है, यहाँनिर तपाईँले हेर्नुभयो यसरी छाप हानेको हुन्छ। अनि कोसेकीमा युज हुने भनेको चाहिँ यति मात्र हो, एड्रेसको बान्चीसम्म होइन, फुल एड्रेस नभएर बान्चीसम्म। अनि त्यसपछि हाम्रो हुन्छ नि जो त्यसपछिको एड्रेस पनि बान्चीसम्म हो, किकाको अहिले बसिरहेको एड्रेसको बान्चीसम्म, अनि त्यसपछि किकाको एड्रेस पनि हामीले बान्चीसम्म युज हुन्छ होइन। अनि त्यसपछि हाम्रो नाम चाहिँ त्यसपछिको नाम तपाईँले के गरेर जापानिज सापनिज राख्नुपर्छ, तानाका सानाका राख्नुपर्छ भने चाहिँ यहाँनिर किकाको नाम हुन्छ है, जापानिज राख्नु अनि त्यसपछि आफ्नो नाम होइन, कास्ट लेखे आउँदैन यसमा फेरि। अब कवर चाहिँ सबैको कास्ट चाहिँ सेम हुने भनेको बाआमाको फुल नेमसहित बाआमाको लेखे हुन्छ। अनि कहाँनिर जन्मेको हो के हो भनेर चाहिँ यहाँनिर लेखेको छ, डेट र जन्मेको हो। त्यसपछि यहाँनिर लेखेको छ कुन देशको हो, त्यसको पुरानो नाम है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है, यसरी चाहिँ हामीले बुझाउनु पर्ने रहेछ, यो चाहिँ दिने रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्यौँ है। मलाई मेरो उसमा गर्दाखेरि चाहिँ मलाई बोलाउँदाखेरि म जहिले पनि 30 मिनट अगाडि गएको हुन्थेँ होमको होइन, मेन जेजुम बोलाउँदा पनि, डकुमेन्ट बुझाउँदा पनि होइन, यो मिबुनसम्म चाहिँ लिँदा पनि चिटिक्क परेर सुट सुट लाएर टक्क यसो हेर्दा पनि जेन्टलम्यान जस्तो देखिने, आफैले जेन्टलम्यान भन्न त भएन होइन, त्यही पनि यसो चिटिक्क भएर सुहाउँदो भनेर गएको थिएँ होइन। अनि त्यसपछि उसले बोलाएको भन्दा 30 मिनट अगाडि गएको, अनि एकछिन बस भने, अनि बसेर ल्याएर यो 5 मिनटमा त्यहाँबाट भ्याइयो।
अब नेक्स्ट टपिक आउँछ क्याक्समा चाहिँ my number card चाहिँ कसरी तेचुजुकी गर्ने भन्ने र गाईको कुजिन हुँदाको हाम्रो यो जुमी हो र न्योन्जिन हुँदाको जुमी हो चाहिँ जापानिज सिटिजन हुँदाको जुमी के रहेछ त फरक भन्ने आउँछ है। अनि त्यसपछि my number कार्डको चेन्ज आउँछ है। नेक्स्ट टाइम चाहिँ हामी त्यो हेर्छौँ। आजलाई चाहिँ हामी चाहिँ होइन एउटा मिबुन सोमेन्सोको उत्तर चाहिँ कसरी गर्ने, मिबुन सोमेन्सोमा चाहिँ के के लेखेको हुन्छ के हुन्छ भन्दा रिजल्ट आएपछि त के होला के होला भन्ने उत्सुकता हुन्छ होइन। त्यो चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। हस्, आजलाई यति गरौँ। Thank you.